नमो नमः। आज हाम्रो आश्रम परिसरमा अत्यन्तै भगवत भक्त वैष्णवाचार्य परम आदरणीय पूज्य स्वामी श्री भागवताचार्य महाराज श्रीको आगमन भएको छ। माईधारबाट लक्ष्मी वैकुण्ठनाथ मन्दिर, लक्ष्मीनारायण मन्दिर, जगद्गुरु पीठ ऐतिहासिक स्थलको परम पीठाधिपति हुनुहुन्छ र पूज्य स्वामीजीको पदार्पणले हामी सबै कृतकृत्य भएका छौँ, अत्यन्त भावविभोर भएका छौँ। माघमा लाग्ने मकर मेला ऐतिहासिक देवघाट महामहोत्सवको प्रारम्भिक समयमा छौँ। तयारी व्यापक भएको छ। देशभरिका लाखौँ लाख भक्तहरूको उपस्थिति हुने हामीले अनुमान गरेका छौँ। यो चर्चा परिचर्चा पुरै देशभरि संसारभरि हुँदै गर्दाखेरि वैष्णवाचार्य साधु महात्माहरूको आगमन पनि निरन्तर हाम्रो आश्रम परिसरमा भइ नै रहेको छ। देवघाट दिव्यधाम एउटा नेपालकै नभएर विश्वकै नमुना मन्दिरको हामी परिकल्पना गरेका छौँ। मातापिता सेवा आश्रम देवघाट दिव्यधामको यो परिकल्पनालाई पूर्ति गर्नको लागि देवघाट दिव्यधामको शिलान्यास गर्ने कर्ममा संयोजकत्व ग्रहण गर्नुभएको छ अति आदरणीय हाम्रा परम मित्र भगवान श्री नृसिंहदेव नृसिंहधामका पीठाधिपति रूपानुगा पराविद्यापीठका कुलपति पूज्य श्रीवास कृष्णदास ब्रह्मचार्यजी, डाक्टर छुट्याएँ क्या मैले, अत्यन्त तपस्वी हुनुहुन्छ। अस्ट्रेलियाको युनिभर्सिटीबाट PhD पनि गर्नुभएको छ। यति युवा अवस्थामा उहाँको तपस्या अभूतपूर्व छ र यो मन्दिरको लागि शिलान्यास गर्ने कर्मको संयोजकत्व पूज्य प्रभुजीले ग्रहण गर्नुभएको छ। आज स्वामीजीको पदार्पण हुँदै गर्दाखेरि यद्यपि यो कर्म प्रभुजीको, प्रभुजीले दुई शब्द हामीलाई आह्वान गर्नुहुन्छ र स्वामीजीको शुभाशिष मङ्गलाशासन हामीले लिनेछौँ।
हरे कृष्ण। यद्यपि यो शिलान्यास कार्यक्रमको सम्बन्धमा शिलान्यास कसरी हुन्छ, के के गर्छौँ भन्ने कुराहरू हामीले चर्चा गर्दै नै आइरहेका छौँ र 23 गतेबाट सुरु भएर 27 गतेसम्म रहनेछ र श्रद्धेय स्वामीजीहरूलाई निमन्त्रण गर्न हामी पूर्वतर्फ जाने भन्ने कुरा पनि यहाँ चलिराख्दा स्वामीजीलाई यहीँ पाउँदा हामी एक हिसाबले अलि आश्चर्यचकित पनि भयौँ, किनभने हामी स्मरण गरि नै राखेको, जाने भन्ने कुरा भइ नै राखेको र स्वामीजी यहीँ आइपुग्ने भयो। हाम्रो यद्यपि उद्देश्य के छ भन्दा हामीले कसरी योजना गर्दैछौँ भन्दा 23 गतेदेखि हुने भूमि पूजन लगायत वास्तुपूजा आदि कार्यहरू रहन्छन् नै। 27 गते विशेषतः भगवान अनन्त शेषलाई स्थापना गर्दै गर्दाखेरि, किनभने भगवानलाई धारण गर्ने आखिर भगवानको गद्दी भनेको त भगवान अनन्त शेष हुनुहुन्छ। यसकारण अनन्त शेषलाई त्यो जग पूजाको समयमा स्थापना गर्दै गर्दाखेरि विशेष गरी 108 साधु सन्त वैष्णवाचार्यजनहरूका हस्तकमलबाट चाहिँ पूजन भयो भनेदेखि हाम्रो कार्य चाहिँ पूर्ण भइसक्यो भन्ने हामीले मान्नुपर्छ। किनभने जहाँ साधु सन्तहरूको आशीर्वाद रहन्छ, जहाँ वैष्णवाचार्यजनहरूको कृपा रहन्छ, त्यो कार्य सुरु हुनु भनेकै पूर्ण हुनु हो। किनभने वैष्णवाचार्यहरूका साधु सन्तहरूका आशीर्वाद नै हाम्रा लागि चाहिँ त्यो पूर्णताको मार्ग हो। यसकारण हामी चाहिँ समस्त साधु सन्तहरूलाई निमन्त्रण गर्ने क्रममै नै छौँ। 108 जनाको हस्तकमलबाट करकमलबाट चाहिँ त्यो जगपूजन कार्य 27 गते रहनेछ। यसका लागि श्रद्धेय श्री स्वामीजीलाई पनि अहिले पनि निमन्त्रण गऱ्यौँ हामीले। फेरि यद्यपि उहीँ पुगेर गर्नुपर्ने निमन्त्रण यहाँ आएको बेलामा चाहिँ यो निमन्त्रणा पनि गर्दैछौँ। साथसाथमा स्वामीजीले चाहिँ विशेष आशीर्वचन पनि दिनुहुनेछ।
शुभाशिष हामीले पूज्य स्वामीजीको मुखारविन्दबाट हामीले शुभाशिष लिनेछौँ। दीप टेलिभिजनका लाखौँ लाख श्रोताहरू र वैष्णवजन सन्त समाज सबैप्रति हामी नतमस्तक छौँ। हामी निमन्त्रण पनि गरिरहेका छौँ र पूज्य स्वामीजीको आशीर्वचन, आशीर्वाद, शुभाशिष, मङ्गलाशासन हामीले श्रवण गर्नेछौँ। पूज्य स्वामीजी।
ओम श्री परमात्मने नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। अखिल कोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा प्रभुका चरणारविन्दमा साष्टाङ्ग प्रणति निवेदन गर्दै आज हामीलाई देवघाट धाम आउने ठुलो सौभाग्य प्राप्त भयो। अचानक आज हामीले परमपूज्य प्रातस्मरणीय वन्दनीय ईश्वर कृष्ण महाराजजीसँग आज भेटघाट गर्ने सौभाग्य प्राप्त भयो।
हामी पनि एउटा विशेष महत्त्वपूर्ण सामाजिक कार्यक्रम लिएर गैँडाकोटमा आएका थियौँ। 2040 सालमा माईधार जो योगीराज स्वामीजी महाराज हुनुहुन्थ्यो, उहाँलाई भारतबाट चिन्नजीयर स्वामीजीले आएर यस पावन धरतीमा नेपालको प्रथम जगद्गुरु अर्थात् आद्य जगद्गुरु भनेर उहाँले घोषणा गरेर जानुभएको ऐतिहासिक स्थलमा 10 कट्ठा जति जग्गा हामीलाई काठमाडौँ निवासी आराधना रामानुज श्री वैष्णव दासजीले प्रदान गर्नुभएको थियो। त्यो जग्गालाई दर्ता गर्ने क्रममा हिजो हामी सबैतिर साधु सन्त महात्माहरू जगन्नाथ आचार्यजी लगायत सबैजना भेला भएर हामीले दर्ता गर्ने क्रममा सबैजना भेला भएर कार्यक्रम सम्पन्न गऱ्यौँ। आज देवघाट दर्शन गर्ने क्रममा आउँदाखेरि आज अचानक स्वामीजीहरूसँग भेटघाट भयो। तसर्थ यो अत्यन्त पावन कार्यक्रम, पवित्र कार्यक्रम, जो कि ऐतिहासिक मकर जो माघे मेला भनिन्छ, मकर सङ्क्रान्ति भनिन्छ, यस पावन अवसरमा एक महिनासम्म जो गरिने जो मेला हो, यो भव्य मेलामा हजारौँ हजार लाखौँ लाख भक्तजनहरूको यहाँ आगमन हुने कुरा सुनेर बडा अति हर्ष लागेको छ। साथै पौष महिनाको 27 गते 108 जना सन्त महात्माहरूबाट, वैष्णवाचार्यहरूबाट, धर्माचार्यहरूबाट, नेपालका सुप्रसिद्ध सन्त महात्माहरूका करकमलबाट यहाँ चाहिँ शिलान्यास गर्ने कार्यक्रम रहेको छ, जो कि जसको नाम छ देवघाट दिव्यधाम, जो कि माता पिता आश्रम भनेर पनि यसलाई प्रतिपादन गरिएको छ। त्यस्तो अत्यन्त महत्त्वपूर्ण काममा सङ्कल्पित हुनुभएको छ हाम्रो बिचमा ईश्वर कृष्ण महाराजज्यू र यसको संयोजक हुनुहुन्छ हाम्रो परमपूज्य प्रातस्मरणीय प्रभुजी महाराज, र उहाँप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु, किनभने आज यो अत्यन्त यो ठुलो सौभाग्य हो, किनभने सन्तहरू जहाँ निवास गर्नुहुन्छ त्यहाँ समागम हुनु मेरो लागि पनि ठुलो सौभाग्य हो। तसर्थ म यो अत्यन्त पावन कार्यक्रममा, पवित्र कार्यक्रममा यहाँहरू द्वय स्वामीजीहरूले जो सङ्कल्प गर्नुभएको जो कार्य हो, यो अत्यन्त भव्यताको साथ सम्पन्न होस् र यस शिलान्यास कार्यक्रममा पनि आउनको लागि भगवान्ले अवश्य पनि स्वास्थ्यलाई अनुकूल राखिदिइबक्स्यो भने अब टाढा, यहाँबाट धेरै अगाडि टाढा, करिबन 12 घन्टाको बाटो टाढा छु, तर पनि आउनको लागि प्रयास गर्दै यो कार्यक्रम भव्यताको साथ, सभ्यताको साथ र देवघाटमा हुने भएको यो अत्यन्त बडा दिव्यधाम आज किनभने विश्वमा चर्चित यो दिव्यधामको बारेमा बार बार हामीले यो टेलिभिजनबाट सुनिरहेका छौँ, दीप टेलिभिजनबाट। तसर्थ म स्वामीजीहरूप्रति, महाराजीहरूप्रति आभार व्यक्त गर्दै सबै जो देश विदेशमा रहनुहुने हाम्रा जति पनि भक्तजनहरू हुनुहुन्छ, दीप टेलिभिजनलाई हेर्नुहुने महानुभावहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै यहाँहरू सबैलाई पनि सहभागी बनिदिनु हुन म हार्दिक हार्दिक निमन्त्रण गर्दछु र साथै धन्यवाद पनि ज्ञापन गर्दछु। जय श्रीमन्नारायण।